हामीले यहाँ आज कुपिण्डे महोत्सव आयोजना गरेका छौँ र यस कार्यक्रममा विशेष गरी यहाँको स्थानीय लोक सांस्कृतिक कार्यक्रमहरू, यहाँ स्थानीय स्तरमा उत्पादन भएका कोदो, सिस्नो, रोटी, माछा, यहाँको दही, मह हामीले जति सक्दो हुन्छ थोरै के हाम्रो मुख्य अतिथिज्यूहरूलाई त्यसको व्यवस्थापन गरेका छौँ र यहाँहरूले त्यसमा भाग लिइदिनु होला भन्ने मैले आशा गरेको छु। अब म कार्यक्रमको औपचारिक तर्फ सुरु गर्दैछु अथवा कार्यक्रम सञ्चालन गर्ने यहाँहरूसँग अनुमति माग्दछु र सर्वप्रथम यस कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गर्नको लागि म बनकाड कुपिण्डे नगरपालिकाका नगर प्रमुख श्री गोविन्द कुमार पुनज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथि श्री माननीय कर्णाली प्रदेशका मुख्यमन्त्री आउँदै हुनुहुन्छ र हामीले अलिकति समय थोरै भएको हुनाले कार्यक्रम सञ्चालन गरौँ र प्रमुख अतिथि आइसकेपछि उहाँलाई हामीले सम्मान गर्ने, स्वागत गर्ने र आसन ग्रहण गराउने कार्यक्रम हाम्रो रहिरहनेछ। स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले यो कुविन्डे तालमा एउटा महोत्सव भनेर हाम्रो बनगाड कुविन्डे नगरपालिकाको आयोजनामा हामीले सल्यान जिल्लाका सबै स्थानीय तहलाई हामीले कुविन्डे तालको विषयमा सबै नगरपालिका गाउँपालिकाहरूले महसुस गर्नुहोला। महसुस गर्नको लागि उहाँहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। हामीले सल्यान जिल्लाका मात्रै नभएर प्रदेशका मुख्यमन्त्री लगायत हामीले सम्पूर्ण सहभागी हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई निमन्त्रणा गरेर हाम्रो बनगाड कुविन्डे नगरपालिकामा हाम्रो निम्तलाई स्वीकारेर यहाँ सम्पूर्ण अतिथिज्यू, यहाँको सम्पूर्ण नगरवासीज्यूहरू सबै उपस्थित भइदिनु भएको छ। हामीलाई खुसी पनि लागेको छ। र यस कार्यक्रममा हामीले व्यवस्थापनको विषयमा हामीले धेरै लामो लामो समय नपाएको हुनाले हामीले धेरै त्रुटिहरू भेटिएका हुनन्, तर तपाईँहरूले सहर्ष स्वीकारिदिनुहुनेछ। छोटो समयमा यो व्यवस्थापन हामीले सबैलाई सहभागी गराउन, सबैलाई यहाँ उपस्थित गराउन हामी सफल भएका छौँ। र यहाँ आउनुहुने प्रमुख अतिथिज्यूहरू र यहाँ सम्पूर्ण नगरवासी सबैलाई म सम्पूर्ण नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। हस्त नमस्ते।
अब हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएछ भन्ने जानकारी पाएका छौँ। त्यसैले हामीले एकछिन उहाँलाई फुलमाला लगाएर स्वागत गर्दछौँ अनि उहाँको यहाँ आगमन भइसकेपछि पुनः हाम्रो कार्यक्रम अगाडि बढ्ने अनुरोध गर्दै एकछिन सबैलाई मैले प्रमुख अतिथि कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यूलाई स्वागतको लागि अगाडि गेटसँग गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू कर्णाली प्रदेश सभाका माननीय मुख्यमन्त्रीज्यू महेन्द्र शाहीको आगमन भइसकेको छ र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले सम्पूर्ण स्थानीय तहहरूमा पनि उक्त कार्यक्रमलाई सफल गर्न लागि नेपाल सरकारले परिपत्र गरेको छ र त्यसै अनुरूप हामी बनकाल कुपिण्डे नगरपालिकामा अवस्थित र सल्यान जिल्लाकै मिनी रारा भनेर चिनिने कुपिण्डे तालको प्राङ्गणमा हामी भिजिट नेपाल 2020 को कार्यक्रमलाई सफल बनाउन लागि कुपिण्डे महोत्सवको आयोजना गरेका छौँ। हाम्रो यस कार्यक्रम कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री महेन्द्रबहादुर शाहीज्यूको प्रमुख आतिथ्यमा हुने हामीले कार्यक्रम तय गरेका थियौँ। त्यसै अनुरूप हाम्रो यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिको आगमन भइसकेको छ। अब मैले यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन गर्नुको लागि मैले कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री महेन्द्रबहादुर शाहीज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। संयुक्त रूपमा पानसमा बत्ती बाली।
नेपाल भ्रमण वर्ष 2020 कुपिण्डे ताल महोत्सव कार्यक्रम उद्घाटन भएको जानकारी गर्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अगाडि आएर आफ्नो कला प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यको लागि कुपिण्डे ताल संरक्षण समितिका संस्थापक अध्यक्ष श्री दीपक एरीज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो कुपिण्डे दहलाई थोरै रूपमा एउटा कर्णाली प्रदेशको एउटा मिनी राणाको रूपमा हामीले चिनाउन गइराखेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसरी कुपिण्डे दह एउटा हामीले साँघुरो र थोरै छोटो तयारीको बावजुद पनि आज हामीले यो कार्यक्रम भव्य र सभ्य रूपमा हामीले सम्पन्न गर्न गइराखेका छौँ।
सल्यान जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सँग अब तीन तहका सरकार हुनुहुन्छ। खास गरिकन म चाहिँ स्थानीय सरकारहरू बढी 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 चाहिँ नि मतलब आशा गर्छु, किनभने म पहिले पनि स्थानीय तहमा काम गरिसकेको। जुन बेलामा मैले काम गर्थेँ त्यो बेलामा नगरपालिकाहरूले दुई चारवटा बिजुलीको पोल किन्नु पर्यो भने पनि विशेष कार्यक्रम पर्खिनु पर्ने स्थिति थियो। अब त्यो अवस्था छैन। हामीसँग स्थानीय तहसँग, स्थानीय सरकारसँग स्रोत साधन पनि प्रशस्तै छ, जनशक्ति पनि प्रशस्तै छ। अब हामीलाई चाहियो के भने हामीले हाम्रा आवश्यकता के हुन् त्यो आवश्यकता पहिचान गरेर हाम्रा आवश्यकतालाई प्राथमिकीकरण गरेर कुन आवश्यकतालाई पहिले गर्दै जाने हो, कुनलाई समावेश गरेर त्यसबाट के के फाइदा लिने हो भन्ने कुरामा निर्णय गर्नु मलाई लाग्छ जरुरी छ। र हामी अब यो 2020 सन् 2020लाई चाहिँ नेपाल पर्यटन वर्ष जुन मनाउने अभियान अन्तर्गत यो कुपिण्डे नगरपालिकाले सुरुवात गरेको छ यो कार्यक्रम। यसको लागि चाहिँ के छ भने अहिले हामीले आज यो महोत्सव आयोजना गरेर यो कार्यक्रम सफल हुने होइन। हामीले सफल हुने के हुन्छ भने यो तालको विषयमा यो नेचुरल हो, यो प्राकृतिक हो, यो यस्तो रूपमा छ भनेर एक नम्बर कुरो हामीले प्रचार प्रसार गर्नु पर्यो। यो प्रचार प्रसार स्वदेशमा तथा विदेशमा गर्न पनि सकिन्छ र अनि यहाँ आउन चाहने मान्छेहरूलाई चाहिँ नि सहज रूपमा यातायातको व्यवस्था चाहिँ हुनुपर्छ। त्यो भएन भने मान्छे आउन सक्दैनन्। त्यो भावनाले त्यसतर्फ पनि प्रयास गरियो भने हामीले यसलाई पूर्ण रूपमा सफल बनाउन सकिन्छ।
कुमाक गाउँपालिकाको अध्यक्ष दिलमाया बुढाज्यूलाई छोटो शुभकामना लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिहरूलाई बोलाएर यो कुपिण्डे तालको संरक्षणका लागि, यो कुपिण्डे तालको सम्वर्धनका लागि र विशेष गरी सल्यान जिल्लामा रहेका सम्पूर्ण पर्यटकीय स्थलहरूका लागि अब सिङ्गो कर्णाली प्रदेशको सरकारबाट के अपेक्षा गरेका छौँ र कर्णाली प्रदेशले हाम्रो अपेक्षालाई चाहिँ पुरा गर्नका लागि के के खालको चाहिँ कार्यक्रम बनाएको छ भन्ने कुरा सुन्न, सुनाउन, जान्न र जान्नका लागि हामी यहाँ सहभागी भएका छौँ।
कपुरकोट गाउँपालिकाका अध्यक्ष श्री भीमबहादुर सेनज्यूलाई आफ्नो छोटो शुभकामना मत लागि हार्दिक अनुरोध गर्दछु।
यो कुपिण्डे ताल बनगाड कुपिण्डे नगरपालिकाको मात्रै नभएर यो कर्णाली प्रदेशको र यो सल्यान जिल्लाको एउटा गहना हो। अब यसको संरक्षण, यसको सम्वर्धन गर्ने प्रमुख दायित्व भनेको अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको काँधमा रहेको छ।
बनकाड कुपिण्डे नगरपालिका वडा नम्बर 9 को लहरे नाच थोरै छोटो 10 मिनटमा आफ्नो प्रस्तुति दिनु होला। अगाडि आएर आफ्नो कला देखाउन लागि म हार्दिक अनुरोध गर्दछु।
नेपालको सन्दर्भमा ती ठुला गन्तव्य भन्दा पनि मलाई लाग्छ यो कुपिण्डे ताल नेपालका थुप्रै गन्तव्यहरू जत्तिकै यो ताल हो। तसर्थ यहाँ कसैले नबोलाउँदा पनि जबरजस्त रूपमा यसले मनमोहक बनाउँछ। एकपटक आउँदा फेरि यो ताल हेर्नका निम्ति नफर्की नहुने बाध्यकारी परिस्थिति हुन्छ। तर यहाँ अन्य पूर्वाधार विकासदेखि लिएर यसको जुन खालको समस्या छ यसलाई भोलि चाहिँ लोप हुन जान सक्ने सम्भाव्य परिस्थितिहरू छन्। यसको चौघेरामा व्यवस्थित गर्न हाम्रो जरुरी छ। यसको सँगसँगै नेपाल यस्तो देश हो जहाँ 14वटा 8000 भन्दा माथि जुन हिम श्रृङ्खला छन् त्यो 8वटा नेपालमै पर्छन्। यी हिसाबले हेर्ने हो भने त्यस्ता सम्पदाहरूको संरक्षण गर्न अति नै जरुरी छ। त्यसका आधारमा हामी अगाडि बढ्न आवश्यक छ। नेपालको सन्दर्भमा हेऱ्यो भने करिब 39 पर्यटक बराबर के अरे 39 जना नेपाली बराबर एकजना पर्यटक पर्छ। अनि यसको सँगसँगै भुटानमा 17 जना बराबर एकजना पर्यटक पर्छ। अनि थाइल्यान्डमा 3 जना बराबर एक पर्यटक पर्छ। यसको साथसाथै विश्वमा हेऱ्यो भने 7 बराबर एकजना पर्यटक पर्छ। त्यसकारण जहाँ थाइल्यान्ड अहिले आर्थिक समृद्धिका हिसाबले धेरै माथि गएको छ, यसको एउटै कारण थियो पर्यटन प्रवर्धन। तसर्थ हामीसँग 39 जना नेपालीहरू बराबर एक पर्यटन छ भने त्यहाँ 3 बराबर एक पर्यटक छ। यही मध्यनजर राखी यो कुपिण्डे तालले अरू ठाउँ त नहोला, तर यहाँको जनसङ्ख्या सँगसँगै जनसङ्ख्याको दोब्बर वृद्धि गर्ने गरी हामीले के गर्न सक्छौँ, चाहे त्यो स्थानीय सरकारको कुरा गरौँ, चाहे प्रदेश सरकारको कुरा गरौँ वा सङ्घ सरकारको तर्फबाट एकीकृत रूपमा यसको चाहिँ समग्र विकासमा जान जरुरी छ। यसको निम्ति नेपाल सरकार, प्रदेश सरकार या स्थानीय तहको तर्फबाट हामीले खास गरी प्राथमिकता दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीले साझेदारी लगानीलाई प्राथमिकता दिन जरुरी छ। नेपालको सन्दर्भमा उड्डयन क्षेत्रलाई अझ व्यवस्थित गर्न जरुरी छ। यसको सँगसँगै पर्यटन क्षेत्र र पर्यटकीय उपजहरूलाई प्राथमिकता दिने कुरालाई प्राथमिकता दिन जरुरी छ। निजी क्षेत्रको सहयोग र सहकार्यलाई प्राथमिकता दिन जरुरी छ। अनि पर्यटन क्षेत्रको मा जनशक्तिको अभिवृद्धि गर्न पनि अति आवश्यक छ। र नेपाल पर्यटनको विकासका निम्ति जुन 11वटा लक्ष्य त्यो रणनीतिक योजनाले तय गरेको छ, यो सँगसँगै हामीले योजनाको तर्जुमा र विकासको लक्ष्य अनि ब्रान्डिङ लक्ष्य कि खास गरी कुनै पनि प्रोडक्टहरूको ब्रान्डिङलाई पनि ख्याल गर्न जरुरी छ। अर्थतन्त्रहरूको लक्ष्य अनि मानवीय संसाधनको लक्ष्यको कुरा गरौँ वा लगानी र व्यावसायिक लगानीमा वृद्धि गर्ने लक्ष्य, पर्यटन र गुणस्तर सुधारको लक्ष्यको कुरा गरौँ वा त पर्यटन सँगसँगै पूर्वाधार विकास गर्ने लक्ष्यलाई हामीले अगाडि बढाउन जरुरी छ।
त्रिवेणी गाउँपालिकाका अध्यक्ष श्री मानबहादुर डाँगीज्यूलाई आफ्नो छोटो शुभकामना मत लागि म हार्दिक अनुरोध गर्दछु।
सन् 2020 यो कुपिण्डेको यो सुन्दर तालको छेउमा हामी मनाउँदैछौँ। सबै स्थानीय तहका प्रमुखहरूलाई यहाँ आमन्त्रण गरी हामीलाई दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू छैन, म मान्य सांसदज्यू र मान्य मुख्यमन्त्रीजी यहाँ हुनुहुन्छ, मेरो सानो निवेदन छ, हामी भोलि यो पदमा रम्ला नरम्ला, आफू भएको बेला केही न केही काम गर्ने, पैसा छितोरेर सबै ठाउँ नफालौँ। सङ्घीय सांसदले बाँड्ने 6 करोड रुपियाँ एक वर्षमा 6वटा पालिकामा मात्रै खर्च गरौँ, अझ 5वटामा गरे हुन्छ, 10वटा पालिका छ, अर्को वर्षमा 5वटामा गरौँ, एउटा गाउँपालिकामा एउटा नमुना काम होस्। प्रदेशका मान्य सांसदजीहरूले सबै ठाउँ 10,000, 20,000, 50,000, 2 लाख, 5 लाखको बजेट नहालौँ।
चढाउ फुल पाथे दुवै हात जो रे हो कृष्णजीलाई। चढाउ फुल पाथे दुवै हात जो रे हो कृष्णजीलाई। कृष्णजीलाई चढाउ फुल पाथे दुवै हात जो रे हो कृष्णजीलाई। कृष्णजीलाई चढाउ फुल पाथे।
यसै क्रममा जिल्ला समन्वय समिति सल्यानका प्रमुख श्री केशरबहादुर विष्टज्यूलाई शुभकामना मन्तव्यसहित आफ्ना केही भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
संक्षेपमा म एउटा मात्रै कुरा यहाँहरूको बिचमा के राख्न चाहन्छु भने यो बनगाड कुपिण्डेको जुन एउटा यो हाम्रो कुपिण्डे ताल छ, अगाडि पनि कुरा आएको छ, नेपालको गन्तव्यमा एउटा 100वटा गन्तव्य पर्ने भएको हुनाले यो सल्यानको एउटा सबभन्दा चाहिने हामीलाई चिनारी दिने एउटा पुँजीको रूपमा सम्पत्तिको रूपमा रहेको यो ताल यसको एउटा आफ्नो विकासको पर्खाइमा छ। किनभने नेचुरली प्रकृतिले जे अवस्थामा यो रहेको छ त्यसमा हामीले धेरै गर्न बाँकी छ। विगतका दिनहरूमा अहिले हामी यो बनगाडसम्म आउने जो बाटो छ, कुनै बेलामा हाम्रो शान्ति प्रक्रियापछि आउँदाखेरि यो बाटो नै बनेको थिएन। असाध्यै दुर्गम रूपमा यहाँको मान्छेले आफ्नो कठिन जीवनयापन गर्नुपर्ने अवस्था थियो। भले अहिले कच्ची अवस्थामा भए पनि हामी सुर्खेत राजधानीसम्म यो बाटो हुँदै जाने गर्छौँ, यो ताललाई अवलोकन गर्ने गर्छौँ। सँगसँगै अब यसको एउटा चुनौती के थपिएको छ भने यसलाई एउटा पुँजीको रूपमा निर्माण गर्नको लागि एउटा नगरपालिका यहाँको स्थानीय तहको आम्दानीको स्रोत बन्नको लागि र अब हामीले सल्यानलाई चाहिँ अन्य जिल्लाहरूबाट आन्तरिक रूपमा नेपालबाट या बाह्य पर्यटकहरूलाई पनि ल्याउने खालको गन्तव्य कसरी बनाउने भन्ने कुरा नै आजको महोत्सवको एउटा चाहिँ सायद यसले उद्देश्य राखेको हुनुपर्छ। यसैले यो कर्णाली प्रदेशको मुख्यमन्त्रीजी हुनुहुन्छ, सङ्घीय सरकारको पनि यसतिर ध्यान गएको छ। स्थानीय तहले यसलाई महोत्सवको रूपमा आज जुन राखेर यसलाई एउटा समृद्ध कर्णालीको रूपमा हामीले जुन एउटा कल्पना गरेका छौँ, त्यसले एउटा सल्यानको एउटा कुपिण्डे तालले पनि हामीलाई जोडेर लान्छ।
विगतमा यो ताल चाहिँ अहिले हाम्रो जहाँ मन्दिर छ त्यहाँसम्म हाम्रो पानी थियो। 40-50 वर्षको दौरानमा हाम्रो धेरै चाहिँ नि तपाईँको तालको क्षेत्रहरू चाहिँ तपाईँको यो प्राकृतिक विपद भनौँ या बाढी पहिरोको कारणले यो वर्षेनी चाहिँ यो यसको संरक्षणको यो पर्खाइमा पनि छ। त्यसैले यसको प्राकृतिक सुन्दरतालाई पनि बचाउने, यसका पूर्वाधारहरूको विकास गर्ने र यहाँका मान्छेहरूको उत्पादन रोजगारलाई सिर्जना गर्ने ढङ्गले यो ताल एउटा महत्त्वपूर्ण एउटा सम्पत्तिको रूपमा साबित बन्न सकोस्।
र शुभकामना मन्तव्यकै क्रम र आफ्ना केही भनाइहरूको राखिदिन हुन म कर्णाली प्रदेशका सदस्य तथा प्रमुख सचेतक श्री गुलाबजङ शाहलाई आफ्नो भनाइ राख्दैलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय अग्रजहरू, मैले धेरै लामो गन्थन गरिनँ। मभन्दा पूर्ववक्ता मित्रहरूले धेरै कुरा बताइसक्नु भएको छ। मभन्दा पछाडि आजका आकर्षक व्यक्तित्वहरू अझै बाँकी हुनुहुन्छ। तथापि आज जसरी भ्रमण वर्षको रूपमा हामीले पर्यटन वर्ष मनाउँदै गर्दा त्यो पर्यटन वर्षलाई सफलतम ढङ्गले सम्पन्न गर्नको लागि जुन आज यो कार्यक्रम हुन गइरहेको छ, यसले न्यूनतम रूपमा पर्यटन चाहे बाह्य हुन् चाहे आन्तरिक हुन्, त्यसलाई टेवा पुर्याउने काम गर्नेछ भन्ने मेरो ठम्याइ छ। आज हामीलाई थाहा छ, जनयुद्धको फागुन 1 गते जनयुद्ध जनआन्दोलनमा घाइते हुने, अपाङ्ग हुने, त्यसमा शहीद हुने सबैलाई म सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। आज हामीलाई थाहा छ, हामीले यो पर्यटन वर्षलाई, भ्रमण वर्षलाई मनाउँदै गर्दा आज जसरी पूर्ववक्ता मित्रहरूले यो कुपिण्डे तालको बारेमा व्याख्या गर्नुभयो, आज म यही नगरपालिकाको बासिन्दाको नाताले आज हामीलाई थाहा छ, बनगाड कुपिण्डे नगरपालिकाको एउटा नगरपालिकाको रूपमा आज हामीले यो कार्यक्रम मनाइरहेका छौँ। बनगाड हाम्रो संस्कृति हो, बनगाड हाम्रो धरोहर हो, कुपिण्डे हाम्रो आज ऐतिहासिक महत्त्वको ताल हो। जसरी हाम्रो संस्कृतिलाई र हाम्रो यो धरोहरलाई हामीले दुईटा नामबाट बनगाड कुपिण्डे नगरपालिका नामाङ्करण गरेका छौँ। आज हामीले देख्यौँ पूर्ववक्ता कलाकार साथीभाइहरूले बनगाडको टप्पा, सिँगारू, लहरे नाच लगायतका तमाम हाम्रा संस्कृतिहरू यहाँ प्रस्तुत गरेर जानुभयो। यही नै हाम्रो पहिचान हो, यही नै हाम्रो संस्कृति हो। आज यसैलाई नै हामीले प्रवर्धन गर्न सक्यौँ भने, यसको संरक्षण गर्न सक्यौँ भने, अनि यो तालको महत्त्वको बारेमा हामीले बुझ्यौँ भने, जसरी हामीले बाह्य पर्यटन वर्ष, बाह्य आन्तरिक पर्यटकहरूलाई बढावा दिएर ताल संरक्षण गर्दै, संस्कृतिलाई संरक्षण गर्दै हाम्रो स्थानलाई कसरी पहिचान बनाउन सकिन्छ, हाम्रो स्थानलाई कसरी योभन्दा अलि बाहिरको स्थानमा हामीले चिनारी गराउन सकिन्छ, यो रूपमा हामीले यसलाई बुझ्यौँ, यो रूपमा हामीले यसलाई विकास गऱ्यौँ भनेपछि मलाई लाग्छ पक्कै पनि संस्कृतिको जगेर्नाका साथसाथै पर्यटन वर्ष पनि सफल हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
विशिष्ट अतिथि कर्णाली प्रदेश सभाका सदस्य तथा आर्थिक तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालाज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यो कुपिण्डे ताल आफैमा महत्त्वपूर्ण छ। यसको महत्त्वको बारेमा हामीले धेरै प्रशंसा गर्नुपर्ने वा धेरै मन्तव्य दिनुपर्ने र कुपिण्डे तालको महिमाको बारेमा यसको महिमा गाथा गाउनु पर्ने छैन। यो आफैमा प्रकृतिको अनुपम उपमाको रूपमा, अनुपम वरदानको रूपमा हाम्रो सामुमा उपस्थित छ। त्यसैले यो आफैमा अत्यन्त महत्त्वपूर्ण प्राकृतिक सम्पदाको रूपमा रहेको कुपिण्डे ताललाई केन्द्रबिन्दु बनाएर कुपिण्डे ताल महोत्सव जुन आयोजना गरियो, त्यो कुपिण्डे ताल महोत्सवको आयोजना गर्ने नगरपालिका लगायत सहयोग गर्ने संस्थाहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो तर्फबाट यसमा के सहयोग हुन सक्छ त्यो सहयोगको प्रतिबद्धता पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। कुपिण्डे तालको बारेमा मैले बताइरहन पर्दैन। यसको ऐतिहासिकताको बारेमा अथवा जनश्रुतिका कुरा अघि मान्य गुलाबजङ शाहजीले पनि बताउनु भयो। मैले यसभन्दा पहिले पनि सम्भवतः तपाईँहरूको बिचमा राखेको थिएँ।
एउटा भावनात्मक सम्बन्ध मेरो जिन्दगीसँग पनि जोडिएको छ। त्यो चाहिँ यथार्थ होला नहोला, त्यो कसैले विश्वास गर्ला नगर्ला, तर पनि एउटा भावनात्मक सम्बन्ध जोडिएको छ। मभन्दा अगाडिका दाजुहरू दिदीहरू 9 भाइ बहिनी नबाँचेपछि 10औं सन्तानको रूपमा म जन्मिएको थिएँ र म जन्मिनुभन्दा अगाडि हाम्रो बुवा आमा दुई ठाउँमा, कुपिन्डेमा र त्यसपछि आएर खैराबाङमा वर माग्न, वरदान माग्न, छोराछोरीको वरदान माग्न पटक पटक पुग्नु भएको थियो। पछि जन्मिएर बाँचेपछि, जन्मिने त पहिले पनि धेरै जन्मिएका थिए, तर म चाहिँ बाँचेपछि अब वरदानको रूपमा हामीले चाहिँ छोरा पायौँ र त्यो चाहिँ बाँच्यो। त्यसपछि मेरो भाइ पनि बाँच्यो, हामी दुई भाइ बाँच्यौँ। त्यसैले एउटा खालको उहाँहरूको विश्वास थियो। पछिसम्म पनि हामी चाहिँ अलिअलि चाहिँ जान्ने भइसकेपछि, अलिअलि सामान्य बुझ्ने भइसकेपछि पटक पटक कुपिन्डे र खैराबाङमा उहाँले पुर्याउनुहुन्थ्यो। किन पुर्याउनुहुन्थ्यो त भन्दाखेरि त्यति बेला चाहिँ यो चाहिँ त्यो देउताको वरदानले, कुपिन्डेको चाहिँ कैलो बराहको चाहिँ वरदानले चाहिँ जन्मिएको र जन्मिसकेपछि बाँचेको कारणले उहाँहरूले पटक पटक यहाँको दर्शन गर्न ल्याउनुहुन्थ्यो। त्यसको संयोग एकपटक चाहिँ के पर्यो 70 सालको चुनावमा भने चुनाव प्रचार पनि हामीले यहीँबाट सुरु गऱ्यौँ। यहीँ चाहिँ यो मन्दिरको दर्शन गरेर चुनाव प्रचार सुरु गऱ्यौँ। चुनाव जित्यौँ पनि यो 2 नम्बर क्षेत्रमा। त्यति बेला नेकपा एमालेको तर्फबाट पहिलोपटक हामीले चुनाव जितेका थियौँ। यस्ता केही सम्बन्धहरू, भावनात्मक सम्बन्धहरू जोडिएका छन्। एउटा चाहिँ त्यति बेला यही मन्दिरमा आउँदाखेरि बुवासँग म आउँदाखेरि एकजना चाहिँ जोगीले मेरो चाहिँ लट्टा थिए अरे, अनि त्यसपछि उसले चाहिँ लट्टाधारी भनेर चाहिँ भनिसकेपछि मेरो नामै लटे राखेछन् त्यति बेला। अहिले पनि गाउँमा चाहिँ मेरो नाम चाहिँ लटे भन्ने पनि गर्छन्। त्यसैले एक खालको चाहिँ सम्बन्ध मैले अलिकति तपाईँलाई सङ्केत गर्न खोजेँ। माननीय मुख्यमन्त्रीजीले पनि यो कुरा राख्न ठिक हुन्छ भन्नुभयो, मैले उहाँलाई मात्रै बताउन भनेको थिएँ। अनि उहाँले चाहिँ यो त अलिकति प्रचार गर्दाखेरि ठिक हुन्छ भनिसकेपछि फेरि तपाईँहरूको बिचमा पनि मैले यति कुरा राखेँ। कुपिन्डे तालको बारेमा सबै प्रचारको कमी पनि छैन। यो पछिल्लो समयमा मिडियाहरू र सोसियल मिडियाहरूले जसरी व्यापक रूपमा प्रचार गरिरहेका छन्, यो प्रचारले वास्तवमा चाहिँ कुपिन्डे ताललाई चाहिँ देश विदेशमा चाहिँ चिनाउने काम गरेको छ। पछिल्लो समयमा एउटा चाहिँ अलि यसको नाम उच्चारण गर्ने क्रममा मिनी राराको रूपमा चाहिँ प्रचार गर्ने गरिन्छ। अथवा रारा त विशाल छ, योभन्दा धेरै ठुलो छ, तर चाहिँ यो कर्णाली प्रदेशको सबैभन्दा सजिलै पुग्न सकिने ताल, नजिकको ताल, राजधानी वीरेन्द्रनगरबाट पनि नजिक अनि 5 नम्बर प्रदेशबाट पनि नजिक। त्यसैले यो ताललाई एउटा मिनी राराको रूपमा जुन प्रचार गर्ने अभियान हामीले चलाएका छौँ, यही रूपमा हामीले चाहिँ यो अभियान अगाडि बढाउँ र यसको जति बढी प्रचार हुन्छ त्यति धेरै पर्यटकहरू यहाँ चाहिँ आउन सक्छन्। हामीले अहिले चाहिँ अलिकति बाटो सुधार भइसकेपछि, परार साल एउटा एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसकेपछि धेरै मान्छेहरू घटे पनि, तर अहिले चाहिँ बाटो केही सुधार भइसकेपछि मान्छेहरू आउने क्रम बढिरहेको छ। यसलाई वृद्धि गर्नका निम्ति सबभन्दा मुख्य कुरा भने मेरुदण्ड भनेको यो चाहिँ सडक नै हो। बालुवा सङ्ग्रहीदेखि खलङ्गासम्मको सडक चाहिँ कालोपत्रे भयो, पिच भयो, पक्की भयो भने यसको कुपिन्डे तालमा आउने मान्छेहरूको चाहिँ सङ्ख्या धेरै बढ्छ, कम्तीमा दोब्बर बढ्छ, तेब्बर बढ्छ। यो कुरा चाहिँ एउटा हाम्रो महत्त्वपूर्ण कुरा हो। यो सडक माननीय मुख्यमन्त्रीज्यूलाई म गम्भीर रूपमा बरु सल्यान जिल्लाका अरू योजनाहरूमा चाहिँ हामी बजेट घटाउँ, यो योजनालाई चाहिँ अहिले अब जिल्ला सदरमुकाम, प्रदेश राजधानीबाट जिल्ला सदरमुकाम जोड्ने सडकको रूपमा 4 करोड रुपियाँ विनियोजन गरिएको छ र केन्द्रबाट माननीय सङ्घीय मान्यज्यू पनि यहाँ हुनुहुन्छ, सङ्घीय सरकारबाट 4 करोड रुपियाँ छुट्टिएको छ। त्यसको नाम चाहिँ अब श्रीनगर खलङ्गा कुपिन्डे बालुवा सङ्ग्रही सडक राखिएको छ। अनि हाम्रो प्रदेशको चाहिँ नाम चाहिँ के छ भने बालुवा सङ्ग्रही कुपिन्डे खलङ्गा। त्यसैले त्यो बजेटलाई चाहिँ माथिल्लो साइडतिरबाट अब जहाँसम्म पिच भएको छ, अब यही साल पिच भयो, पिच भएकोमा चाहिँ खर्च गर्दाखेरि त त्यो डुप्लिकेसन होला अथवा त्यो चाहिँ खर्च उपयोग नहोला। त्यसले जुन ठाउँसम्म चाहिँ खर्च के अरे पिच भएको छ ज्यामिरेको स्कुल नजिक, त्यहाँदेखि अगाडितिर चाहिँ सङ्घीय सरकारको बजेटको टेन्डर गर्न लगाउँ भन्ने मेरो अनुरोध छ यहाँहरू सबैसँग। त्यसो भयो भने कमसेकम चाहिँ यहाँ बाबिया चौरसम्म त्यो पिच भयो भने यो साइडबाट आउने चाहिँ यात्रुहरू अथवा चाहिँ पर्यटकहरू यहाँसम्म कुपिन्डेसम्म चाहिँ पिच बाटोबाट आउन सक्छन्।
विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य तथा पूर्व सामान्य प्रशासन मन्त्री श्री टेकबहादुर माननीय टेकबहादुर बस्नेतज्यूलाई म आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
यो कुपिन्ने ताल महोत्सवको चाहिँ कुराकानी गरिराख्दाखेरि यसमा हाम्रो धेरै ठुलो लगानी छ। यहाँको सरकारको लगानी छ, सङ्घीय सरकारको लगानी छ, प्रदेश सरकारको लगानी छ। हामीले जनयुद्धकालमा हामीले त्यति बेलाको तत्कालीन सरकार जनसरकारको तर्फबाट जसरी यो कामको उत्थान गऱ्यौँ, त्यति बेला मात्र दुईटा डुङ्गा थियो। पछि क्रमशः यो अलि विकसित हुँदै यो ठाउँसम्म आइपुग्यो। मैले जान्दासम्म, मैले देख्दासम्म म करिब करिब 60तिर यहाँ आइपुगेको थिएँ। यो मन्दिरको छेउसम्म यो ताल थियो र हामीले त्यति बेला धेरै अलि ठुलो खालको ताल लगभग झन्डै झन्डै अहिले चाहिँ 200-300 मिटर परसम्म चापेको छ। यो चाहिँ बालुवा जो खालको चाहिँ अब माथिबाट बगेर आउने गरेको छ, यो हाम्रा लागि चुनौती बनेर उभिएको छ। शान्ति प्रक्रियापछि हामीले धेरै ठुला ठुला कार्यक्रमहरू पनि गऱ्यौँ, यसका ब्रोसरहरू पनि निकाल्यौँ, यसका बारे धेरै ठाउँमा चाहिँ अब पत्राचार गऱ्यौँ, निबन्ध लेख्यौँ, कविता लेख्यौँ र गीत गायौँ, नाच्यौँ पनि, धेरै गऱ्यौँ। तर पनि हामीले चाहिँ अब एउटा चिन्ता आजको भनेको के हो त भन्नु चाहिँ हाम्रा कुरा गर्दा गर्दै यो भाँसिने हो कि, यो लोप हुने हो कि, यो हराउने हो कि भन्ने खालको चिन्ताले सताउन थालेको छ। सायद यहाँ आज यो कार्यक्रममा मुख्यमन्त्रीज्यू उपस्थित भइरहँदाखेरि हाम्रो मुख्यमन्त्रीज्यूले पनि ज्यादै चिन्ताका साथ त्यो कुरा राख्नुभएको छ। मलाई खुसी लागेको छ। यो प्रदेश सरकारको चाहिँ मुख्यमन्त्री भएर पनि यति खालको चिन्ता चासो गर्नु सामान्य विषय होइन। यो मानेमा म धेरै औधी प्रसन्न छु, खुसी र छु र खुसी साट्न चाहन्छु। र हाम्रो यो प्रदेश सरकारका मुख्यमन्त्री आज बिहान एउटा कर्मचारीसँगको कार्यक्रम, त्यसपछि दमाचौर कार्यक्रम गरेर अब धुलै नाम गरेर दौडधुप गरेर धपेडी गरेर यहाँसम्म आइपुग्नु भयो। आज खाना पनि मुस्किलले तयारी बनाएको 2-3 ठाउँमा चाहिँ अब छोडेर आउनुभयो र कति महत्त्व दिनुभएको छ भन्ने कुराको पुष्टि हुन्छ। यो मानेमा चाहिँ म औधी प्रसन्न छु र यसको स्वागतका निम्ति यहाँहरू सबैले एउटा गडगडाट ताली बजाएर यसको हार्दिकता साटिदिनका निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। मसँग अरू धेरै यो कुपिन्नेको माया जति छ यहाँहरू सबैलाई छ, प्रदेश सरकारलाई छ, प्रदेश सरकारका यो जिल्लाका सांसदहरूलाई छ, यो नगर सरकारलाई छ। र यो कुपिन्ने तालको माया कति छ भन्दाखेरि हाम्रो सङ्घीय सरकारका स्वर्गीय मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सल्यानका सबै पर्यटकीय गन्तव्यहरूमध्ये अथवा त्यस्ता खालका चाहिँ महत्त्वमध्ये कुन कुरा रोज्नुहुन्छ तपाईँले भन्नुभयो। मैले निवेदनमा धेरै दिएँ, धेरै दिँदाखेरि चाहिँ पछि चोइस गर्न लगाउनु भयो। मैले कुपिन्ने ताल रोज्छु भने मैले कुपिन्ने ताल अहिले नेपालका 100वटा गन्तव्यहरूमा परेको छ, त्यो सूचीमा परेको छ, त्यही अन्तर्गत 50 लाख रकम पनि परेको छ र पर्यटन बोर्डबाट 5 लाख रुपियाँ परेको छ। र यसमा प्रदेश सरकारका के अरे अर्थ तथा योजना मन्त्री प्रकाश ज्वालाजीले पनि पूर्व निर्वाचन क्षेत्रको तर्फबाट धेरै रकम लगानी गर्नुभएको छ। त्यसो भएको हुनाले यसमा हाम्रो चाहिँ लगानी धेरै भएको छ। तर अब हामीले गर्नुपर्ने कुरा के हो? यो कुपिन्ने तालको रक्षा नगरिकन यसको विकास सम्भव छैन। त्यो भनेको अब के गर्ने के नगर्ने?
यस कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री श्री महेन्द्र बहादुर शाहीज्यूबाट आफ्नो भनाइ, आफ्नो सल्लाह सुझावको लागि अगाडि आएर मञ्चमा केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र यहाँ सल्यानमा तपाईँहरू साँच्चीकै सल्यान जिल्लाका भाग्यमानी मान्छेहरू चाहिँ हुनुहुन्छ। प्राकृतिक हिसाबले पनि सल्यान जिल्ला कर्णाली प्रदेशको सबैभन्दा आर्थिक उत्पादनका क्षेत्रमा राम्रो जिल्ला चाहिँ छ। कृषि क्षेत्रलाई कृषियोग्य जमिन छ र कृषिमा पनि यस जिल्लालाई आर्थिक हिसाबमा ठुलो आर्थिक स्रोतको रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ र यो क्षेत्र पर्यटकीय हिसाबले पनि असाध्यै राम्रो चाहिँ छ। कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतको नजिक रहेको एउटा ठुलो ताल छ। यो ताललाई पनि हामीले आर्थिक उत्पादनको क्षेत्रको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै गरी अरू पनि थुप्रै यहाँका पुरातात्विक ठाउँहरू चाहिँ छन् र धेरै सुन्दर ठाउँ छ। यहाँका धेरै थुम्कै थुम्का भएका पहाडहरू चाहिँ छन्, असाध्यै राम्रा चाहिँ छन्। यसको हामीले पर्यटकीय हिसाबले यसको राम्रो हामीले सदुपयोग गर्न सक्यौँ भने यसले पनि हामीले पर्यटन क्षेत्रबाट पनि आर्थिक हिसाबले ठुलो हामीले लाभ प्राप्त गर्न सकिने सम्भावना चाहिँ छन् भने यहाँ फेरि सल्यान जिल्लालाई बनाउनका लागि, सल्यान जिल्लाको समग्र विकासका लागि र सल्यान जिल्लाको आर्थिक क्षेत्रमा तीव्र चाहिँ तपाईँको विकास गर्नका लागि यहाँ तपाईँले राम्रो नेतृत्व पनि पाउनुभएको छ। यहाँ तीनवटा कार्यकाल, तीनवटा निर्वाचनबाट निर्वाचित भएर एउटा आदरणीय व्यक्तित्व चाहिँ हुनुहुन्छ। लामो समय समाज परिवर्तनको तीव्र सपना चाहिँ देखेर आन्दोलनमा उम्मिएका, अझै सेनामा रहेर काम गर्नुभएको हो। हिजो मेरो आफ्नै कमिसार पनि कुनै बेला चाहिँ हुनुहुन्थ्यो र हामी कुनै बेला सँगै कमिसार पनि हामी थियौँ। के गरौँ भन्ने तीव्र तपाईँको चाहिँ इच्छा शक्ति भएको व्यक्तित्व हो। त्यसो भएर विकास भन्ने कुराहरू एकैपटक रिमोट हाने जस्तो हुँदैन। अहिले पनि मान्छेले धेरै आलोचना गर्छन् नेताहरूको, के गर्न सकेर यिनले भन्छन् फेरि त्यो केही गर्न नसकिया भए त अहिले गाडी त यो चौरमा आउँदैन थियो नि त, किनारमै त आएर सकेर त आएको हो नि, अनि भन्छन् बाहिर केही पनि गर्न सकेन। त्यो के हो त्यो गरे फेरि त्यो कैयौँ ठाउँमा पुल बनेका छन् अहिले, हिजो पुलै थिएनन्, अहिले गाडी सरर पुलतिर पारेका छन् मान्छे, फेरि पनि भन्छन् केही पनि गरेनन्। कैयौँ विद्यालय भवन, हिजोका भवन हेर्नु, अहिलेका भवन हेर्नु, धेरै राम्रा राम्रा भवन बनेका छन्, फेरि पनि केही पनि गरेका छैनन् भन्छन् मान्छेहरूले। भने त्यो जात चाहिँ हो मान्छेको, जति गरे पनि नपुग्ने, पैसा जति पनि हुँदा मान्छेले नपुग्ने, लुगा जति जोड हुँदा पनि नपुग्ने, मोबाइल जति भए पनि नपुग्ने, अहिले दुईवटा बोकेर पनि पुगिरहेछन् मान्छेहरूलाई, अझै दुई तिनवटा अरू भए पनि गोदाउँदा हाल्थे होला, तैपनि उसलाई पुगिराखेका चाहिँ हुँदैन। यो मान्छेको जात चाहिँ हो, जति गरे पनि नपुग्ने। सबभन्दा पहिला त्यही अलिअलि फाटो भयो भने लुगा भए हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो लुगा पाइसकेपछि फेरि अर्को जोड लुगा चाहिने, अर्को कलरको चाहिने, त्यो मान्छेको जात चाहिँ हो। तर ती आकाङ्क्षाहरू, ती चाहनाहरू रातारात पुरा हुँदैनन्, ती क्रमशः पुरा हुने हुन्, तर पुरा हुनेतिर छन् कि छैनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। हिजोको सल्यान र आजको सल्यान, 10 वर्ष अगाडिको सल्यान र 10 वर्ष पछिको सल्यानलाई हेर्नु अवश्य पनि फरक पाउनुहुनेछ। म पनि युद्धकालमा धेरै म सल्यान जिल्लाका धेरै ठाउँहरू म घुमेका चाहिँ थिएँ, त्यतिखेर यस्ता बाटाघाटा चाहिँ थिएनन्। आज पनि म तपाईँको माथि दमाचौरको माथि टुप्पैमा पुगेर चाहिँ म आएँ, थिएनन् त्यहाँ बाटाहरू चाहिँ, अहिले गाडीमै त्यहाँ पुग्यो। त्यतिखेर ठुलै भारी बोकेर हामी हिँड्या आउँथ्यो बाटो, झोला बोकेर हामी हिँडेका चाहिँ थियौँ। यो बाटो पनि धेरै पटक हिँडेका थियौँ, बाटोमा गाडी चाहिँ थिएन, यो बाटोमा भने धेरै बाटा घाटा, पुल पुलेसा, स्कुल हस्पिटलहरू धेरै बनेका चाहिँ छन्, बन्दैछन्, धेरै ठाउँमा खानेपानीका धारा बनेका चाहिँ छन्, तर पुगेको चाहिँ छैन। यतिले हुँदैन, अब हामीले पिच रोड बनाउनु पर्यो। कच्ची रोड भयो भने त बने त बनेर त बनायो नि, अब चाहियो पक्की रोड चाहियो, अब चिल्लो सडक चाहियो। अब चिल्लो सडक हामी बनाउनु पर्छ, बनाउने भनेर लागेकै छौँ, जति सकिन्छ हामीले चाँडो बनाउनुपर्छ। त्यसो भावनाले हामी लागिरहेका चाहिँ छौँ, यसमा हामी आत्तिनु हुँदैन। बरु तपाईँ हामी सबैको विवेकको प्रयोग गर्ने र तपाईँ हामी सबैको साझा दायित्व, जनप्रतिनिधिको मात्रै दायित्व होइन। अहिले जनप्रतिनिधिले बजेट हाल्ने हो, पैसा हालिदिन्छ, तर पैसाको सही सदुपयोग चाहिँ तपाईँहरूले गर्न सक्नु पर्यो, जनताले गर्न सक्नु, हाम्रो कार्यकर्ताले गर्न सक्नु पर्यो। हामीले यदि त्यसको सही सदुपयोग गर्न सकिएन भने फेरि पनि विकास चाहिँ हामीले सोचे जस्तो गतिमा विकास हुन सक्दैन। यसका लागि तपाईँ हामी सबैको साझा दायित्व हो, साझा जिम्मेवारी हो, साझा भूमिका हो।
यो भूमिका तपाईँ हामी सबै एकताबद्ध भएर अगाडि बढ्यौँ भने विकास धेरै टाढा चाहिँ छैन।
समापनको लागि आजका सभाध्यक्ष तथा नगर बनकार कुपिन्डे नगरपालिकाका नगर प्रमुख श्री गोविन्द कुमारज्यूलाई यस कार्यक्रममा केही सल्लाह सुझावसहित आफ्ना भनाइसहित र कार्यक्रममा यहीँ समापन गरिदिन हार्दिक अनुरोध गर्छु। म पनि कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुन्छु। हवस्, नमस्कार, नमस्ते।
यो बनगार कुपिन्डे नगरपालिकाको यो कुपिन्डे तालमा यो कार्यक्रमको आयोजना किन के उद्देश्यका साथ गरिएको हो भने यहाँ भाषण भीषण भन्दा पनि बनगार कुपिन्डे नगरपालिका यो कुपिन्डे तालको आफ्नत्व सल्यान जिल्लाका 10वटा स्थानीय तहहरूले आफ्नत्वकरण गर्नुपर्छ। यो कर्णाली पछिको कर्णालीको चाहिँ राराताल पछिको मिनी राराताल कुपिन्डे ताल हो र सल्यान जिल्लाको एउटा गहनाको रूपमा अवस्थित यो कुपिन्डे ताललाई बनगार कुपिन्डे नगरपालिकाको मात्र नभइकन सल्यान जिल्लाका सबै 10वटा स्थानीय तहका के अरे प्रमुखहरूले, स्थानीय तहहरूले, जिल्ला समन्वय समितिले सल्यान जिल्लाले आफ्नत्व बोध गरोस् र त्यो ढङ्गबाट बनगार कुपिन्डे नगरपालिकाको के अरे त्यो ढङ्गबाट बनगार कुपिन्डे नगरपालिकामा रहेको कुपिन्डे तालको समग्र विकासको सम्भव छ भन्ने उद्देश्यका साथ 10वटै स्थानीय तहका प्रमुखहरू, यो जिल्लाका छिमेकी गाउँपालिकाका प्रमुख उपप्रमुखहरू, त्यसै गरी जिल्ला समन्वय समिति लगायत माननीय मुख्यमन्त्री, यो जिल्लाबाट नेतृत्व गर्नुहुने मन्त्री लगायत सङ्घीय माननीय प्रदेशका चाहिँ माननीय सहितलाई यहाँ निप्ट्याइकन कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यका साथ नगरपालिकाले कार्यपालिकाबाट बैठकले निर्णय गरिकन हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। तर आज जुन ढङ्गबाट कार्यक्रम सम्पन्न गर्ने गरिकन हामीले जुन उद्देश्यका साथ कार्यक्रम लैजान खोजेका थियौँ, अलिकति विभिन्न कार्यक्रममा मुख्यमन्त्रीज्यूलाई अलि एङ्गेज बनाइकन समयमा हामीले जति जनताको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्नुपर्थ्यो त्यो चाहिँ बेला धेरै अबेर भइसकेको थियो र त्यो कार्यक्रम सम्पन्न त्यो ढङ्गबाट सम्पन्न गर्न सकेनौँ। तर बनगार कुपिन्डे नगरपालिकाको यो के अरे कुपिन्डे तालको यो समग्र विकासको लागि डिपिआरका लागि हामीले 40 लाख छुट्याएका छौँ। सायद 20 लाखले डिपिआर यसको गुरु योजना तयार हुन्छ भनेर प्राविधिकहरूले भन्नुभएको छ। विभिन्न कोणबाट, विभिन्न चाहिँ व्यक्तित्वहरूबाट, मान्यज्यूहरूबाट, मन्त्रीज्यूहरूबाट यो कुपिन्डे तालमा बाटो ल्याउन हुँदैन थियो, सडक जसरी ल्याउनु भयो प्रदूषण पनि सडकका सँगसँगै भित्रियो भन्ने चाहिँ कुराहरू आएका छन्। त्यो स्वाभाविकै हो र सल्यान जिल्लाका त्यस्तो खालका व्यक्तित्वहरूले अथवा यहाँ चाहिँ कुपिन्डे तालमा चाहिँ भ्रमणमा आउने, कुपिन्डे ताल घुम्न आउने व्यक्तित्वहरूले त्यो कुरा सबैले राख्नु भएको छ। तर हाम्रा सामु नगरपालिकाको सामु एउटा अर्को बाध्यता छ। कुपिन्डे तालको रूप यो रूप होइन, कुपिन्डे तालको यो मन्दिरसम्म हामीले चाहिँ हामी सानै हुँदा पनि यो तालबाट यो जहाँ अहिले हामीले मञ्च बनाएका छौँ यहाँ चाहिँ हिँडघुम गर्ने अवस्था थिएन र यहाँसम्म ताल थियो कुपिन्डेको। त्यसकारण यो कुपिन्डे ताललाई ढुङ्गो माटो जसरी आएर कुपिन्डे ताल पुरिने अवस्थामा र कुपिन्डे ताल अझ योभन्दा सानो हुने अवस्थामा छ र मोटर बाटाको यो यसका चाहिँ पूर्वाधार निर्माण गर्नको लागि यहाँ आएको ढुङ्गो माटो र यो कुपिन्डे ताललाई पहिलाकै अवस्थामा फर्काउनको लागि सडकको आवश्यकता भएको छ। नगरपालिकामा रहेको यो 8 नम्बरमा रहेको कुपिन्डे ताललाई यहाँको समग्र विकास गर्नको लागि कम्तीमा पनि मेरो कार्यकालमा त्यसको गुरु योजना निर्माण गरिकन पूर्वाधारहरू तयार गरिकन हामी चाहिँ योभन्दा पछाडि नगर प्रमुख हौँला नहौँला, कार्यपालिकाका सदस्य नगर उपप्रमुख हौँला नहौँला, तर पनि त्यो पूर्वाधारलाई एउटा खालको अवस्थामा ल्याइदिइसकेपछि बनगार कुपिन्डे नगरपालिकामा रहेको यो कुपिन्डे तालको समग्र विकासको सम्भव भएको मैले चाहिँ आशा लिएको छु र माननीय मुख्यमन्त्रीजीले तपाईँहरूको माझमा यी सबै कुराहरू घोषणा गर्नुभएको छ।